चिया टक्सको आजको तेस्रो एपिसोडमा हामीले सामाजिक राजनैतिक व्यक्तित्व, बुद्ध शान्तिका एकजना जागरुक युवा, बुद्ध शान्ति नगर सभापति रासोपाका नगर सभापति दीपक भट्टराईज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँसँग हामी समसामयिक राजनीतिक अथवा बुद्ध शान्तिका अवस्थाका बारेमा छलफल गर्नेछौँ र उहाँलाई आजको कार्यक्रममा स्वागत छ। सर, तपाईँको संक्षिप्त परिचयबाटै सुरु गरौँ।
म दीपक भट्टराई, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 को स्थायी बासिन्दा, नेपालको एक सचेत नागरिक भन्न रुचाउँछु। म चाहिँ अहिले सामाजिक राजनीतिक क्षेत्रमा सक्रिय छु। सुशासन र विधिको शासन चाहिँ मेरा प्रमुख मेरो इन्ट्रेस्टमा पर्ने विषयहरू भए। म चाहिँ सामाजिक रूपमा र राजनैतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर यो काम गरिरहेको।
भर्खरै भदौ 22-23 मा भएको जेनजी विद्रोहलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको धारणा के छ यसबारे?
पुरानो राज्य प्रणालीप्रतिको वितृष्णा र नयाँ युगका नयाँ युवाहरूले जब आफ्नो देशमा भविष्य देखेनन्, भविष्यप्रतिको अन्धकार, सम्भावना र निराशाहरूप्रति जुन एउटा आवाज उठाए, जुन प्रश्न गरे, त्यो प्रश्न अत्यन्तै जायज थियो भन्ने लाग्छ। यो 35-36 वर्षदेखि राज्य प्रणालीमा बसेका पुराना राजनीतिक शक्तिहरूले अहिलेका नयाँ नयाँ पुस्ताका युवाहरूलाई जसरी बुझ्नु पर्थ्यो, उनीहरूका आवाजहरूलाई जसरी सुन्नु पर्थ्यो, त्यो नसुन्दाखेरि भएको एउटा परिणाम हो भन्ने लाग्छ मलाई यो जेनजी विद्रोह चाहिँ।
तपाईँले रासोपालाई नै किन छान्नुभयो त? किन एमाले छान्नु भएन, किन काङ्ग्रेस छान्नु भएन? अहिले राप्रपा पनि छ, रासोपा नै किन त?
गम्भीर विषय पनि हो यो, महत्त्वपूर्ण विषय पनि हो। यिनै कुराहरू जोडिन्छन्। पुरानो राज्य सत्ताले जनताका भावना अनुसारको काम गरिदिएको भए यो विकल्पको रूपमा आएका शक्तिहरू पक्कै पनि निर्माण हुने थिएनन्। जुन 79को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट चाहिँ बालेन शाहको उदय भयो। त्यसै गरी पूर्वमा हर्क साम्पाङ, पश्चिममा गोपी हमालहरू यो उदय हुँदै गर्दा यसमा के देखिन्छ त भन्दा पुरानो राज्य शक्तिप्रतिको जनताको असन्तुष्टि र जनताले जुन कुरा खोजिरहेका छन् त्यो नपाउँदाको अवस्थामा एउटा विकल्पको रूपमा नयाँ शक्तिहरू उदाउँदै गयो र त्यसैको एउटा परिणाम स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले केही महत्त्वपूर्ण विषयहरूलाई चाहिँ, विचारहरूलाई चाहिँ जन्माएको छ। केही विषयहरू म यहाँ राख्ने जमर्को गर्नेछु। समता र सामाजिक न्याय एउटा महत्त्वपूर्ण विषय हो यो। त्यसै गरी विधिको शासन, त्यसरी नै अति राजनीतिकरणको अन्त्य, परिवारवादको अन्त्य, अनि त्यसरी नै तपाईँको ल्याटरल इन्ट्री, अनि प्रारम्भिक निर्वाचन प्रणाली, यी यावत कुराहरू हेर्दै गर्दा त्यो 79 भन्दा अगाडि रवि लामिछानेको जुन एउटा पत्रकारिताबाट जुन एउटा छवि निर्माण भएको थियो, सामाजिक छवि, त्यो एकातर्फ छँदै थियो वैकल्पिक राजनीतिक शक्ति निर्माणमा। दोस्रो पक्ष चाहिँ रासपाले लिएको यी यस्ता नीतिहरू जसको कारणले गर्दा हामी जस्ता युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण बढायो। अब हामीले भन्नै पर्छ, अति राजनीतिकरणको जुन अवस्था नेपालमा सिर्जना गरियो, तपाईँको शिक्षकको सङ्गठन, विद्यार्थीको सङ्गठन, महिलाको सङ्गठन, तपाईँको चाहिँ कामदार पेसा व्यवसायको सङ्गठन, यी यावत हेर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हरेक सेक्टरमा चाहिँ सङ्गठनहरू निर्माण गरेर राजनीति गर्ने, केन्द्रदेखि स्थानीय तहसम्म तपाईँको चाहिँ स्थानीयमा कुनै सेवा गर्नुपर्ने सङ्गठनहरूमा, संस्थाहरूमा पनि राजनीति गर्ने, यो एक खालको व्यथितिको रूपमा बढ्दै जाँदा यसलाई अन्त्य गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो अति राजनीतिकरणलाई अन्त्य गर्नुपर्छ भनेर एउटा विचार लिएर आयो। त्यसै गरी उम्मेदवार छनौट प्रक्रियामै पनि हामीले हेऱ्यौँ भने अरू राजनीतिक दलहरूले उहाँहरूलाई मन परेका व्यक्तिहरूलाई टिपेर लाने, उम्मेदवार बनाउने जुन प्रवृत्ति देखियो, त्यसलाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रारम्भिक निर्वाचन प्रणाली भनेर योभन्दा अगाडि पनि हामीले रूपन्देहीको उम्मेदवार छनौट प्रक्रिया हेऱ्यौँ। अहिले नै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारको लागि भनेर एउटा आन्तरिक निर्वाचन नै गरेको थियो। हामीले हिजो अस्ति 3-4 दिनसम्म 2-3 दिनको समयमा हामीले भोटिङ गऱ्यौँ, अनलाइन भोटिङ। यो यावत कुराहरू हेर्दै जाँदाखेरि चाहिँ अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने लागेर यसप्रति आकर्षण बढेको हो।
भर्खरै बालेन कुलमान रवि मिलन भएको छ। यो मिलन चाहिँ केवल स्वार्थपूर्तिको निम्ति मात्रै हो कि यसले देशलाई एउटा निकास दिन्छ? के छ तपाईँको यसबारे?
जेनजी विद्रोह पछाडि जुन एउटा परिवेश निर्माण भयो, समाजले पनि विकल्पको राजनीतिमा बढीभन्दा बढी चासो व्यक्त गर्दै जाँदा आम नागरिकको सोच कसरी विकास भयो भने अब पुरानो प्रवृत्तिबाट यो देशको समृद्धि नहुने देखिसके पछाडि वैकल्पिक शक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेर नागरिकहरूले हेर्दै गरेको अवस्थामा अब चाहिँ कम्तीमा यो पटक विकल्पमा देखिएका शक्तिहरू एक ठाउँमा आउनुपर्छ र एउटै भिजन राखेर समान रूपमा अगाडि बढ्नुपर्छ र देशको समृद्धिमा युवाहरूले योगदान गर्नुपर्छ भनेर आम आवाजहरू उठाउँदै गर्दा हाम्रो पार्टी सभापति रवि लामिछाने जब जेलबाट बाहिर निस्किनु भयो, त्यस पछाडि उहाँले त्यो जनताको आवाजलाई महसुस गरेर आफू एक कदम पछि हटेर नयाँ शक्तिहरूलाई समेटेर लाने जुन अभियान सुरु गर्नुभयो, यो प्रति हामी अत्यन्तै आशावादी र स्वागत पनि गर्न चाहन्छौँ। तर जब सम्भावनाहरू देखिन्छन् त्यहाँ त्यति नै मात्रामा चुनौतीहरू पनि हुन्छन्। त्यसले गर्दा जुन एउटा परिवेश निर्माण भयो, त्यो परिवेशमा नयाँ शक्तिहरू एक ठाउँमा आउने प्रयास भयो र त्यो सफल पनि भयो, त्यो एकदम स्वागतयोग्य नै छ। तर विगतको राजनीतिक इतिहासलाई हेर्ने हो भने अन्य पुराना राजनीतिक दलहरूले पनि एकताका प्रस्तावहरू ल्याएका, मिलेका र सयौँ टुक्रामा टुक्रिएका, व्यक्तिगत स्वार्थको लागि चाहिँ टुक्रा टुक्रा भएका अवस्थाहरू हामीले हेर्न सक्छौँ, बुझेकै छौँ। त्यसले गर्दा यो एकतालाई अत्यन्तै सतर्कतापूर्वक हेरेका छौँ हामीले र जुन आशा नागरिकमा आशाको एउटा सञ्चार पैदा भएको छ, यो प्रति गम्भीर हुन जरुरी छ। यसलाई चाहिँ शङ्काको सुविधा पनि छ। जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ यो वास्तवमा यथार्थ पनि हो। हामी जस्तो सकारात्मक परिवर्तन चाहने युवाहरूले यसलाई सतर्कतापूर्वक हेर्नुपर्ने अवस्था छ र अहिलेको अवस्थामा जुन एउटा आशाको केन्द्रमा रवि लामिछाने, बालेन शाह, कुलमान जस्तो व्यक्तित्वहरू अगाडि आउनुभएको छ, उहाँहरूले सम्झौता गर्दै गर्दा यो कुरालाई महसुस गर्नु भएको छैन होला भन्ने चाहिँ मलाई लागेको छैन।
समानुपातिक सांसद अथवा समानुपातिक चुनाव प्रणाली भनेको त जो निमुखा छ, जो एकदमै दुःख पाएको छ, महिला, दलित, जनजाति, जो चाहिँ प्रत्यक्ष रूपमा चुनाव लड्न सक्दैन उसका लागि हो नि त। तर भर्खरै पब्लिस भएको रासोपाको हामीले सूची हेऱ्यौँ भने जसको चाहिँ पहुँच छ, जो चाहिँ कलाकार हो, जसको चाहिँ पावर छ, उसले मात्रै समानुपातिक सूचीमा नाम आएको जस्तो देखियो। त्रुटि त देखियो नि त सर।
जस्तो अब रमेश प्रसाईले 1 नम्बरमा चुनाव जितेको उसलाई 5 नम्बरमा राखेको छ, अनि दलित महिला भनेर हामीले रिमा विश्वकर्मालाई 1 नम्बरमा राखेका छौँ। उहाँ त प्रत्यक्ष चुनाव लड्न सक्ने मान्छे हो र यो भएको त्रुटिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? किनभने रासोपा भनेको त पुरानाले समस्या यस्तो यस्तो समस्या गरे, उनीहरूले आफ्ना मान्छेलाई मात्रै राखे भनेर जन्मेको पार्टी हो त, गाली गरेर जन्मेको पार्टी भन्छ। तर रासोपा पनि त्यही लाइनमा गयो नि त अहिले आएर हेर्दाखेरि।
समानुपातिकको जुन मर्म र भावना छ त्यो भावनालाई समेट्नु राष्ट्रिय स्वतन्त्र पार्टी जतिको एउटा नयाँ वैकल्पिक शक्तिको लागि यो अति आवश्यक र महत्त्वपूर्ण विषय हो। र रासोपाले एउटा विधि प्रष्ट रूपमा बनाएको पनि छ, तर अहिलेको परिवेश यस्तो निर्माण भयो कि नयाँ शक्तिहरूलाई समेटेर लानुपर्ने अवस्था पनि एकातिर छँदै थियो, अर्कोतिर समेट्ने क्रममा केही न केही भागबण्डाका विषयहरू पनि त्यहाँ बाहिर आए, चर्चाका विषयहरू आए। त्यसलाई समेट्ने क्रममा समयको पनि अलिकति अभाव भएको हो कि भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ। र जुन त्रुटि देखिएको छ, जुन कमजोरी देखिएको छ, यो कमजोरीको विषयमा हामीले पार्टी केन्द्रीय समितिसँग आफ्ना गुनासाहरू राखिसकेका छौँ। यो विषयहरू जुन मर्म भावनालाई समेट्नु पर्थ्यो त्यो मर्म भावना अथवा जुन विधि प्रक्रिया समेटेर जानुपर्ने थियो त्यो विधि प्रक्रियालाई नसमेटिएको हो कि भन्ने आवाज चाहिँ अहिले सबैतिरबाट उठिरहेकै छ। यो विषयमा मेरो चाहिँ प्रष्ट कुरा के हो भने हामी अरू राजनीतिक दल जस्तो पार्टीले जुनसुकै निर्णय गर्दाखेरि पनि त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरा मान्दैनौँ। यो विषयमा हामीले झापा जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी झापा जिल्ला समितिले विज्ञप्ति नै जारी गरिसकेको अवस्था छ। हामीले पनि केन्द्रीय समितिलाई यो कुरालाई सच्याउनुपर्छ भनेर यो कुरा उठाइरहेको अवस्था पनि हो। तैपनि परिवेश चाहिँ जुन सहज ढङ्गले एउटा विधि प्रक्रियाबाट अगाडि बढ्ने परिवेश चाहिँ यो पटकलाई अलिकति फरक परेको भन्ने बुझाइ चाहिँ हाम्रा समानुपातिकका प्रारम्भिक उम्मेदवारहरूले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यज्यूहरूले पनि यसलाई गहिरो रूपमा बुझ्नुभएको विषय नै हो। र हिजो मात्रै पार्टी सभापतिले एउटा अन्तर्वार्तामा भन्नु पनि भएको छ कि यो कुनै एउटा व्यक्तिलाई बोकेर लानुपर्छ भन्ने कुनै आवश्यकता छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यहाँ भएका गल्ती कमजोरीहरूलाई हामी सच्याउनेछौँ र सच्याइनेछ भनेर उहाँले प्रष्ट रूपमा भन्दै गर्दा यो त्रुटिहरू सचिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब हामी बुद्ध शान्तितिर आउँ, किनभने अब देशको राजनीति त यस्तै हो होइन। हामीले अब हाम्रै ठाउँको बारेमा कुरा गरौँ। तपाईँले चाहिँ बुद्ध शान्ति नगर सभापति भएर काम गर्दै गर्दा यहाँ देख्नुभएका स्थानीय समस्याहरू के के छन् त?
बुद्ध शान्तिमा समस्याको नै कुरा गर्ने हो भने त कति छन् कति, हैन? तर केही विषयहरू हामीले समस्याका विषयहरूलाई समेट्दै गर्दाखेरि मैले स्थानीय समस्याभन्दा पनि अलिकति थोरै चाहिँ राजनीतिक समस्यालाई अथवा जनचेतनाका समस्याहरूलाई जोड्नुपर्छ कि भन्ने मलाई लाग्यो। हामी कस्तो छ भने नेताले देश बिगारो भन्छौँ, कर्मचारीहरू भ्रष्ट भए भन्छौँ, होइन? तर नेता र कर्मचारीलाई मात्रै दोष दिएर हामी अहिलेको पुस्ता युवाहरू, बुद्ध शान्तिका सचेत नागरिकहरू, सामाजिक कार्यकर्ताहरू उम्किने अवस्थामा छैन। अहिले प्रमुख विषय के छ भने हाम्रो एउटा भ्रष्ट प्रवृत्ति चाहिँ हाम्रो ग्रामीण भेगसम्म पनि फैलिएको जस्तो लाग्छ मलाई। मैले यो चैतमा हाम्रो अधिवेशन भएको थियो, त्यो अधिवेशनबाट म यहाँ बुद्ध शान्तिको सभापतिमा मलाई साथीहरूले विश्वास गरेर यहाँ पठाउनु भयो, यो जिम्मेवारी यहाँ पठाउनु भयो। यो विषयमा हामीले केही विषयहरूलाई अध्ययन गऱ्यौँ।
अध्ययन गर्दै जाँदा चाहिँ युवाहरू, सामाजिक कार्यकर्ताहरू पनि भ्रष्ट भएको अथवा आर्थिक प्रलोभनमा मुछिएको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसै गरी अर्को विषय कस्तो छ भने जति पनि विकास निर्माणका कामहरू भइरहेका छन् बुद्ध शान्तिमा, ती प्रत्येक विकास निर्माणमा अनियमितता भएका छन्। प्रत्येकमा कुनै पनि एउटा यस्तो छैन कि जो चाहिँ निष्पक्ष रूपमा सही ढङ्गले निर्माण भएको कुनै पनि विकास निर्माणको कार्यक्रमहरू देखिँदैन। यो अध्ययन गर्दाखेरि थाहा हुन्छ। हामीले नै गएर हेऱ्यौँ, जति पनि विकास निर्माणका कामहरू हेऱ्यौँ भने त्यो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामी नागरिकहरू, युवाहरू सचेत हुनुपर्छ। हामीले व्यक्तिगत लाभलाई भन्दा पनि देश र समाजको उन्नतिको लागि चाहिँ योगदान गर्नुपर्छ भन्ने अनुभूति पहिलो कुरा हामी जस्ता सचेत नागरिकले गर्न आवश्यक छ। म एक दुईवटा विषय तपाईँलाई यो विषयमा उठाउँ। तिम्माई खोलामा चाहिँ त्यहाँको बालुवा गेटीको ठेक्का लाग्छ होइन? त्यो ठेक्का लाग्दै गर्दाखेरि त्यहाँ यति धेरै अनियमितता भएको छ, यति धेरै दोहन भएको छ त्यहाँ। त्यो दोहनमा चाहिँ त्यहीँका स्थानीय युवाहरू चाहिँ संलग्न हुनुहुन्छ। उहाँहरू चाहिँ थोरै आर्थिक लाभमा परेर त्यो विषयलाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गरिरहनु भएको अवस्था छ। यसले हामीलाई कति धेरै क्षति पुर्याइरहेको छ, दीर्घकालीन रूपमा कति धेरै क्षति पुर्याइरहेको छ भने त्यो उहाँहरूले बुझेर अथवा नबुझेर उहाँहरू त्यहाँ संलग्न हुनुहुन्छ। यतिसम्म कि उहाँ आफै चाहिँ टिम्माई खोलाको माथि डिलमा उहाँको घर छ। त्यो टिम्माई खोलाले दोहन गर्दाखेरि सबैभन्दा बढी क्षति उहाँलाई भइरहेको छ, तर उहाँ आफै त्यसमा संलग्न हुनुहुन्छ। यो हुँदाखेरि हामी नागरिकहरू सचेत नहुनु एउटा बुद्ध शान्ति मात्रै होइन, समग्र देशकै हिसाबले यो एउटा एकदमै ठुलो कमजोरी हो जस्तो लाग्छ। अब अरू विषयहरू हेर्ने हो भने त तपाईँको कृषिमा अहिले बुद्ध शान्तिमा एउटा प्रमुख आम्दानीको स्रोत भनेको सुपारी खेतीलाई लिन सकिन्छ होइन? तर यो सुपारी खेतीमा चाहिँ हामीलाई यसको बजार हामी लोकल व्यापारीहरूले जति मूल्य हामीलाई दिनुहुन्छ त्यति नै हाम्रो बजार, त्यति नै हाम्रो सामानको मूल्य हो। कसैलाई थाहा छैन सुपारीको बजार कहाँ छ, यसका सम्भावनाहरू के के छन्। सुपारीबाट तपाईँको सुपारीबाट चाहिँ यो छालाको समस्याहरू निराकरण गर्नलाई औषधिको रूपमा प्रयोग हुँदो रहेछ। हाम्रैतिर पनि त्यो छालामा केही दागहरू छ भने सुपारी घोटेर लाउने चलन पहिला हाम्रो बुवा आमाले त्यो गर्नुहुन्थ्यो। त्यसको बाई प्रोडक्टको रूपमा सुपारीलाई धेरै कुरामा प्रयोग गर्न सकिने अवस्था हुँदाहुँदै पनि त्यसको खोजी नहुनु, त्यसको अनुसन्धान नहुनु। जस्तै नेपालमा पूर्वी भेग मात्रै सुपारी छ, सुपारीलाई हामीले चाहिँ नेपालका पश्चिम भेगतिर चितवनको भौगोलिक अवस्था र झापाको अवस्थालाई तपाईँ हेर्नुभयो भने उस्तै उस्तै देखिन्छ। सायद त्यहाँ सुपारी खेतीको सम्भावना हुनसक्छ, तर त्यो सम्भावनामा कसैले पनि चासो व्यक्त गरेको देखिँदैन होइन। यसलाई यो अब समस्या मात्रै होइन, यसलाई सम्भावनाको रूपमा पनि हामीले अगाडि बढाउन सक्छौँ। अब तपाईँको पर्यटनकै हिसाबले हेर्ने हो भने बुद्ध शान्तिमा अहिले त्यहाँ सतीगौडामा जरेबर क्षेत्र भन्ने पर्यटकीय त्यहाँ करोडौँको लगानी भएको अवस्था छ। त्यसको प्रवर्धन नहुँदाखेरि त्यहाँ आज झार जङ्गल बढिरहेको अवस्था छ। बुद्ध शान्ति 5 नम्बर वडामा तपाईँको चाहिँ त्यहाँ एउटा कमेरे माउन्टेन भनेर त्यहाँको चुल्ठे सामुदायिक वनले लगानी गरेको अवस्था छ। त्यहाँ वर्ष दिनमा 10 जना मान्छे पनि नपुग्ने अवस्था छ त्यहाँ होइन। त्यो यावत कुराहरू हेर्ने हो भने बुद्ध शान्तिका समस्याहरूलाई समेट्न यो थोरै समयले पुग्दैन जस्तो लाग्छ मलाई।
समस्याहरू त हामीले कुरा गऱ्यौँ, अहिलेको स्थानीय तहको सरकार चाहिँ के कुरामा चुक्यो? अथवा अब तपाईँहरू त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो नि त, तपाईँहरूले खबरदारी गर्नुपर्ने हो, यदि प्रमाण छ भने त्यसको जनतासामु लानुपर्ने हो। तपाईँहरूले अहिलेसम्म के के काम गर्नुभयो त त्यसको बारेमा?
स्थानीय सरकार अथवा जति पनि हाम्रो राष्ट्रको संरचना छ, निर्वाचन पछाडिका प्रतिनिधिहरू हामी छानेर पठाउँछौँ, ती चाहिँ प्रतिनिधिमूलक हुन्छन्, होइन? बुद्ध शान्तिमा जुनसुकै पार्टीले जसले नेतृत्व गरे पनि बुद्ध शान्तिका आम नागरिकहरूको प्रतिनिधिको रूपमा उहाँहरू त्यो नेतृत्वमा पुग्नु भएको हुन्छ। तर जब उहाँहरू नेतृत्वमा पुग्नुहुन्छ, उहाँले त्यो आम नागरिकका भावनाहरूलाई, त्यो प्रतिनिधित्वलाई चाहिँ सही रूपमा ग्रहण गर्नुभयो जस्तो अनुभूति हामीलाई लाग्दैन, होइन? किनभने त्यहाँ जोसुकै व्यक्ति पुगे पनि उहाँ त मेरो पनि प्रतिनिधि हो, तपाईँको पनि प्रतिनिधि हो। हामीले केन्द्रमा हेऱ्यौँ भने प्रतिनिधि सभा भनेर नामाकरण नै गरेको छ। त्यो किन त भन्दा त्यो हाम्रा प्रतिनिधिहरू पठाउने हुन्, हामी सबै त्यहाँ जान नसक्ने र हाम्रा विचारहरू, हाम्रा भावनाहरू, हाम्रा गुनासाहरू, हाम्रा समस्याहरू चाहिँ उहाँहरूले प्रतिनिधिको रूपमा त्यहाँ प्रस्तुत गर्नुहुन्छ, त्यहाँ पुर्याउनुहुन्छ, त्यसलाई चाहिँ समाधानका विकल्पहरू खोज्नुहुन्छ, योजनाहरू बनाउनुहुन्छ भनेर पठाउँदै गर्दा उहाँहरू चाहिँ त्यहाँ पुगिसके पछाडि उहाँहरूको त्यो एउटा सामूहिक नेतृत्वको भावनालाई त्यागेर व्यक्तिवादी प्रवृत्तिमा उहाँहरू अगाडि बढेको अनुभूति हामी स्थानीय तहमा यहाँ देख्छौँ। दोस्रो कुरा, मैले त भन्ने पनि गरेको छु, जति कस्ता व्यक्तिहरूलाई त्यहाँ नेतृत्वमा पठाउने भन्दा जोसँग योजना बनाउन सक्ने क्षमता छ, काम गर्न सक्ने यो क्षमता छ, दूरदृष्टि राख्न सक्ने क्षमता छ, दिगो विकासको लक्ष्य राख्ने क्षमता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ छानेर पठाउनु पर्ने अवस्थामा त्यो कुरामा हामी आफै चुक्यौँ कि उहाँहरूको क्यापासिटी हेर्दाखेरि उहाँहरूसँग त्यो क्षमता नै नभएको हो कि भन्ने अनुभूति हुने गरेको छ। र हामीले के गर्यौँ भन्ने विषयमा, यो विषयमा बुद्ध शान्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठित रूपमा अगाडि आइसके पछाडि हामीले तिनवटा विषयलाई प्रमुखताका साथ राख्यौँ। एउटा पार्टीभित्रै सङ्गठन विस्तारका कामहरू गर्नुपर्ने थियो, त्यो कामहरू हामी गर्ने नै रहेका छौँ। दोस्रो कुरा, सामाजिक दायित्व, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कुरामा त्यसमा पनि हामी जुटिरहेका छौँ। अप्ठ्यारा परेका, समस्यामा परेका नागरिकहरूलाई हामी कुन ढङ्गले सहयोग गर्न सक्छौँ भनेर हामी आफै जुटाएर आर्थिक रूपमा, भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा हामी चाहिँ सामाजिक उत्तरदायित्वका कामहरू पनि गरिरहेका छौँ। र यो सँगसँगै हामीले खबरदारीलाई पनि प्राथमिकतामा राखेर काम गऱ्यौँ। अघि मैले जोडेँ टिम्बाई खोलाको उत्खननका विषयहरूमा हामीले धेरै आवाजहरू उठायौँ। त्यसै गरी भगीरथा हस्पिटलको विषयमा, अरू विकास निर्माणका कामहरूमा भएका अनियमितताका विषयहरूमा हामीले बारम्बार स्थानीय सरकारमा आवाज उठाउँदै आइरहेका छौँ। तर उहाँहरूको हामीप्रतिको सोच, हामीप्रतिको दृष्टिकोण चाहिँ त्यति सकारात्मक पाएनौँ। अहिलेको पुस्ताले जुन जेनजी विद्रोह गर्यो, यसले एउटा सकारात्मक सन्देश के दिएको छ त भन्दा अब युवाहरू, अहिलेका नयाँ युवाहरू सक्षम भएर अगाडि आउँदैछन् है भनेर सन्देश दिँदै गर्दा हामीलाई चाहिँ यहाँको स्थानीय सरकारले केटाकेटीको संज्ञा दिने गरेको छ। यस्तै हो न, उफ्रिन्छन् कराउँछन् भन्ने हिसाबले उहाँहरूले त्यो हिसाबले बुझ्नु भएको हो कि भन्ने अनुभूति हामीलाई भएको छ। तर हामी अत्यन्तै सभ्य भाषामा, अत्यन्तै शालीन रूपमा उहाँहरूसँग प्रस्तुत भएर खबरदारी चाहिँ गरिरहेकै छौँ, अहिले पनि गरिरहेका छौँ। हिजो अस्ति मात्रै पनि हामीले यो अहिले जुन सब्जीमा विषादीको प्रयोग अत्यन्तै धेरै बढेको विषयमा हामीले कुरा उठाएका छौँ र गाउँपालिका अध्यक्षज्यूलाई भेट्न जानको लागि हामीले समय पनि मागेका छौँ। चाँडै यो विषयमा हामी कुरा उठाउनेवाला पनि छौँ।
अब बुद्ध शान्तिका सम्भावनाका बारेमा पनि कुरा गरौँ। जस्तो बुद्ध शान्तिमा पर्यटनको राम्रो सम्भावना देखाएको छ हामीले, कृषिमा पनि छ, उद्योगमा पनि छ। तर अहिलेको सरकारले पर्यटन, उद्योग, कृषिलाई त्यस्तो प्राथमिकता दिएको जस्तो हामीलाई लागेन। फिजिबिलिटी स्टडी गरेर नगरिकन काम गरेको हो कि अथवा जहाँ लगानी गर्नुपर्ने त्यहाँ गरेको छैन?
जहाँ चाहिँ लगानी गर्नुपर्ने हो त्यहाँ चाहिँ गरेको छ। जस्तो हामी माथि त्यो सुसाइड पोइन्टमा त्यहाँ टावर बनाएको छ, त्यो टावरको कुनै पनि औचित्य हामीले देखाएको छैन। यसबारेमा चाहिँ हाम्रा सम्भावनाहरू के के छन् त बुद्ध शान्ति?
बुद्ध शान्ति भौगोलिक र प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर गाउँपालिका हो। बढीभन्दा बढी सम्भावना देखिएको क्षेत्र भनेको कृषि र पर्यटन नै हो। कृषिमा मैले अघि पनि जोडेँ, सुपारी खेतीका विषयहरू भए, सब्जी खेतीका विषयहरू भए, धान खेतीकै विषयहरूलाई हेर्ने हो भने अत्यन्तै धेरै सम्भावना भएको क्षेत्र हो बुद्ध शान्ति। तर सरकारी नीति तपाईँले भने जस्तै प्राथमिकतामा कुन विषयलाई राख्ने, त्यो प्राथमिकताका विषयहरू हेर्दै गर्दा सरकारले चाहिँ यस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई चाहिँ नजरअन्दाज गरेको हो कि भन्ने अनुभूति हामीलाई हुन्छ नै। पर्यटनको सम्भावनाका हिसाबले हेर्ने हो भने बुद्ध शान्ति अत्यन्तै धेरै सम्भावना भएको क्षेत्र हो। हामी पनि उता चारालीबाट यसो मोटरसाइकलमा उँभो लाग्यौँ भने हामीलाई यति आनन्द अनुभूति हुन्छ। ती बाहिरका विदेशी नागरिकहरूलाई, ती मरुभूमिमा हुर्केका नागरिकहरूलाई ती बुद्ध शान्तिमा ल्याउन सक्ने हो भने कस्तो हुन्थ्यो होला भन्ने अनुभूति लाग्यो, अनुभव गर्छु म। त्यसै गरी अब पर्यटनकै विषयलाई हेर्ने हो भने हामीले चाहिँ कृषिमा पर्यटनलाई जोड्न सक्छौँ, कृषि र पर्यटनलाई जोड्न सक्ने अवस्था छ, होइन? स्वास्थ्यमा पर्यटनलाई जोड्न सक्ने अवस्था छ। जस्तै अस्ति अलि अगाडि मेरो डाक्टर योगी विकासानन्दसँग मैले भेट्ने अवसर पाएको थिएँ। उहाँको अहिले पनि एउटा सेम कार्यक्रम चलिरहेछ पोखरामा, योग प्रशिक्षणको कार्यक्रम चलिरहेछ। मैले प्रस्ताव पनि गरेको थिएँ, पोखराको कार्यक्रम हामी बुद्ध शान्तिमा झापामा किन राख्न सक्दैनौँ? त्यहाँ वन जङ्गलको हिसाबले सामुदायिक वनहरू छन्, खोला नालाहरू छन्, योगको लागि व्यायामका लागि अत्यन्तै उपयुक्त ठाउँ छ। ती कार्यक्रमहरूलाई हामी उहाँ राख्न सक्दैनौँ भन्दै गर्दा उहाँले त्यो सम्भावनाहरूलाई चाहिँ अहिले तत्काललाई नसके पनि कालान्तरमा हामी त्यस्ता कार्यक्रमहरू विभिन्न नेपालका विभिन्न ठाउँहरूमा गर्ने योजनामा छौँ भन्दै गर्दा त्यो एउटा सम्भावनाको क्षेत्र हुनसक्छ। शिक्षाकै हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ बुद्ध शान्ति वार्ड नम्बर 6 मा त्यहाँ शान्ति आदर्श भन्ने स्कुल माध्यमिक विद्यालय छ। त्यो विद्यालयको इतिहास हेर्ने हो भने त्यहाँ चाहिँ होस्टलमा विद्यार्थीहरू राखेर पढाइन्थ्यो पहिला। त्यो होस्टलका संरचनाहरू अहिले त्यत्तिकै देख्न सकिन्छ। हामी गएर हेऱ्यौँ भने त्यसलाई हामीले त्यो शिक्षालाई पर्यटनसँग जोडेर लाने हो भने, अनि बुद्ध शान्तिमा योभन्दा अगाडि सम्भाव्यता अध्ययनकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ टिम्माईमा चाहिँ बन्जी जम्पको सम्भाव्यता अध्ययन गरिएको थियो। त्यहाँबाट चाहिँ माथि पाथिभरा मन्दिरमा केबल कारको लागि भनेर सम्भाव्यता अध्ययन गरिएको थियो। ती अध्ययनहरू अध्ययनमै मात्रै केन्द्रित भए, सीमित भए, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने काम गरिएन। त्यसले गर्दा यो समग्र विषयलाई स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रीय सरकारले प्राथमिकतामा राख्ने हो भने बुद्ध शान्तिको मुहार फेर्न धेरै लामो समयसम्म धेरै टाढा जानुपर्छ जस्तो चाहिँ लाग्दैन। सम्भावना चाहिँ बुद्ध शान्तिका सम्भावना भनेका चाहिँ कृषि र पर्यटन चाहिँ एकदमै सम्भाव्यता क्षेत्र नै हुने यो चाहिँ।
अब तपाईँहरूले बुद्ध शान्तिका जुन युवा पुस्ता छन्, जेनजी छन्, उहाँहरूलाई तपाईँहरूले कसरी समेट्नु भएको छ?
बुद्ध शान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले युवालाई समेट्ने कुरामा पार्टीको विधानमै नीतिमै पनि कम्तीमा पनि 51% चाहिँ युवा सहभागिता भनेर प्रश्न पारेको अवस्था हो। यसमा हामीले चाहिँ सङ्गठन निर्माणकै क्रममा छौँ। अहिले पनि हाम्रो समितिहरू पूर्णता त भइसकेका छैनन्, तैपनि हाम्रो पालिकामा जस्तै अहिले पनि हाम्रो उपसभापतिको भूमिकामा कृष्ण ढकाल हुनुहुन्छ, बुद्ध शान्ति वार्ड नम्बर 7बाट। उहाँ एकदम युवा, एनर्जेटिक युवा हुनुहुन्छ। त्यसै गरी पालिका समितिमा महिला युवा हुनुहुन्छ तारा कुँवर उप्रेती, होइन। त्यसै गरी वडा समितिहरूमा पनि हामीले बुद्ध शान्ति वार्ड नम्बर 4 मा रोशन कटुवाल एकदम जेन्जी युवा, एकदमै एनर्जेटिक युवा, उहाँ सभापति हुनुहुन्छ हाम्रो 4 नम्बर वडाको, पनि जेन्जी समूहभित्रै पर्नुहुन्छ। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बुद्ध शान्तिमा जेन्जी युवाहरूलाई एकदमै धेरै प्राथमिकतामा हिजो पनि राखेको थियो र आज त झन् एउटा अपरिहार्य जस्तो अवस्था सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले डिजिटल डेमोक्रेसीको नीति अवलम्बन गर्दै गर्दा, ई गभर्नेन्सका कुराहरू आउँदै गर्दा यसलाई कार्यान्वयनमा ल्याउनको लागि पनि युवा पुस्ताहरू नेतृत्वमा अगाडि आउनुपर्ने एकदमै जरुरत छ। हामी हाम्रो समितिमा भएका केही कमीहरूलाई पनि सुधार गर्दै बढीभन्दा बढी युवाहरूलाई चाहिँ समावेश गरेर समेटेर लाने कुरामा अत्यन्तै धेरै इच्छुक र आशावादी छौँ।
अब चुनाव हाम्रो स्थानीय तहको चुनाव पनि आउँदैछ। स्थानीय तहको चुनावमा चाहिँ अब पार्टीले तपाईँलाई गाउँपालिका अध्यक्षमा लड्नु भनेर सिफारिस गर्यो भने तपाईँको विचार के छ?
विकल्प खोज्ने होइन, विकल्प बन्ने हो भनेरै हामी अगाडि बढ्दै गर्दा पार्टीले जिम्मेवारी दिने कुरा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवारीका कुराहरू, उम्मेदवारीका कुराहरू चाहिँ स्थानीय सदस्यहरूलाई नै दिएको हुँदा यदि उहाँहरूले भोलिको दिनमा त्यो भूमिकामा मलाई उपयुक्त ठान्नुभयो भने त्यसमा पछाडि हट्ने भन्ने त प्रश्नै उठेन। तैपनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो व्यक्तिगत रूपमा हेर्दै गर्दा पनि अब को व्यक्ति उम्मेदवार बन्ने अथवा कसरी उम्मेदवार निर्वाचन जित्ने भन्दा पनि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले बुद्ध शान्तिको नेतृत्व गर्ने अवसर पायो भने हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हुन् त भन्ने कुरामा हामी अलि बढी केन्द्रित छौँ अहिले। र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सक्षम व्यक्ति जान्नेलाई छान्ने भन्ने त हाम्रो नीति सिद्धान्तमै छ। सक्षम व्यक्ति, म आफू सक्षम बन्न कोसिस गर्ने हो, तर अरू सक्षम व्यक्तिहरू अगाडि आउनुभयो भने उहाँहरूलाई अगाडि लिएर गएर, किन हामी परिणाममुखी हुनु जरुरत छ। अब हामीलाई रिजल्ट चाहिएको छ। एउटा व्यक्ति को त्यहाँ पुग्ने भन्दा पनि त्यहाँ पुगेर गर्नुपर्ने कुराहरू के हो, यस विषयमा हामी अलि बढी बहसमा केन्द्रित पनि छौँ। त्यसो हुँदाखेरि त्यो अवसर मलाई प्राप्त भयो भने मैले अगाडि बढ्ने कुरा त छँदै नै छ। तर अहिले हाम्रो पार्टी सभापति रवि लामिछानेले अहिले भर्खरै पनि आफू एक कदम पछाडि हटेर बालेन शाह जस्तो एउटा युवा व्यक्तित्वलाई भोलिको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सार्दै गर्दाखेरि हामीले के महसुस गरेका छौँ भने बुद्ध शान्तिमा अब सक्षम व्यक्ति अगाडि आउनुपर्छ, जसले चाहिँ भोलि यहाँका जनताका आकाङ्क्षा इच्छा अनुसारका काम गर्न सकोस् र परिणाममुखी भएर परिणाम दिन सकोस्, रिजल्ट ओरिएन्टेड भएर काम गर्न सक्ने व्यक्तिहरू चाहिँ अब अगाडि आउनुपर्छ। त्यो विकल्पको रूपमा म आफूले आफूलाई तयार गर्नुपर्छ अथवा अरू सक्षम व्यक्तिहरूलाई तयार पारेर अगाडि लानुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ। हाम्रो ऱ्यापिड फायर भन्ने एउटा सेसन छ, जसमा चाहिँ तपाईँले दुईवटा अप्सन मध्ये एउटा अप्सन छान्नुपर्ने हुन्छ, तपाईँले त्यसमा डिस्क्राइब गर्न पाउनु। पहिलो प्रश्न छ बालेन कि रवि?
अब यो पहिल्यै प्रश्न चाहिँ गम्भीर प्रश्न आयो। यस्तो छ, अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको र लामो समयदेखि रवि लामिछानेले एउटा पार्टीमा बसेर अथवा पत्रकारिता जगतबाट जुन एउटा काम गर्नुभयो, पार्टी निर्माण गर्नुभयो, त्यो हिसाबले पनि म अहिले तत्काललाई चाहिँ रवि लामिछाने नै।
दोस्रो प्रश्न छ स्वर्णिम वाग्ले कि डिपी अर्याल?
व्याख्या गर्न पाइएन फेरि। थोरै चाहिँ म जोड्न चाहन्छु। उपसभापति र कार्यवाहक सभापतिको भूमिकामा डिपी अर्यालले जुन भूमिका निर्वाह गर्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो र महत्त्वपूर्ण छ। त्यसो हुँदै गर्दा स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपालमा मात्रै होइन, अर्थतन्त्रको हिसाबले, एउटा इकोनोमिस्टको हिसाबले उहाँ अत्यन्तै चर्चित व्यक्ति र उहाँले नेपालको अर्थतन्त्रलाई अत्यन्तै धेरै योगदान गर्न सक्ने सम्भावना देखिएको कारणले गर्दा पनि म अहिलेलाई डाक्टर स्वर्णिम वाग्ले।
युवा नेत्रीहरू सोभिता गौतम कि तोसीमा कार्की?
राष्ट्रिय स्वतन्त्र पार्टीका खम्बाहरू हुन् डाक्टर तोसीमा कार्की र सोभिता गौतम। त्यसो भन्दै गर्दा राजनैतिक रूपमा चाहिँ म सोभिता गौतमलाई छनौट गर्छु।
हाम्रो प्रदेश सरकारको जुन संरचना छ त्यो आवश्यक छ कि छैन?
एक शब्दमा भन्नुपर्दा अहिलेकै यही संरचनामा चाहिँ आवश्यक छैन, तर सङ्घीयता र विकेन्द्रीकरणको एउटा लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो। नेपालमा यसलाई गलत रूपमा व्याख्या गरियो, गलत प्रयोग गरियो, त्यसले गर्दा यो हामीलाई आवश्यक जस्तो देखिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो प्रदेश सभालाई चाहिँ खारेज गरेर नयाँ ढङ्गको प्रदेश संरचना राख्नुपर्छ भन्ने मान्यता राख्दै आएको छ।
कुलमान कि हर्क साम्पाङ?
अफकोर्स कुलमान।
अब हाम्रै बुद्ध शान्तिको कुरा गरौँ, मनोज परसाई कि रमेश कुमार भुजेल?
रमेश कुमार भुजेल।
त्यसमा अलिकति व्याख्या पनि गर्न सक्नुहुन्छ है बुद्ध शान्तिमा।
दुईजनै व्यक्तित्वहरू मेरो लागि आदरणीय हुनुहुन्छ। जुन एउटा सरलता, जुन एउटा आत्मीयता, नागरिकसँगको बुद्ध शान्तिका नागरिकसँगको सामीप्यता र दूरीको हिसाबले पनि मनोज परसाईभन्दा रमेश भुजेल अलिक निकट हुनुहुन्छ भन्ने लाग्छ मलाई, मेरो व्यक्तिगत बुझाइ पनि हो। उहाँ चाहिँ हिजोको दिनमा बुद्ध शान्तिमा उहाँले गरेका केही कामहरू, त्योभन्दा अगाडि नागरिक स्तरमा उहाँले गरेका सामाजिक कर्महरू, बुद्ध शान्तिको एकमात्र कलेज क्याम्पस सीता रमेश क्याम्पसलाई स्थापना गर्नको लागि उहाँले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र आजको दिनमा पनि आफ्नो ढङ्गबाट सामाजिक काममा उहाँ सक्रिय हुँदै गर्दा मेरो लागि चाहिँ रमेश भुजेल एक कदम अगाडि हुनुहुन्छ भन्ने लाग्छ मलाई।
अहिलेको बुद्ध शान्तिको हाम्रो स्थानीय तहलाई 10मा रेटिङ गर्नु पर्यो भने तपाईँले कति दिन चाहनुहुन्छ?
गर्नुपर्ने धेरै कुराहरू थिए, गर्न सक्ने धेरै सम्भावना हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो हिसाबले नगरेको कुरा सायद उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ होला भन्ने लाग्छ। त्यसो हुँदा मैले 10मा यदि अङ्कै प्रदान गर्नुपर्ने स्थिति आयो भने म 4 भन्दा बढी दिन सक्दिनँ उहाँहरूलाई।
र अब हाम्रो ऱ्यापिड फायर सेसन यति नै छ। र अन्तिम प्रश्न, अहिलेको युवा पुस्ताले देशमा भविष्य नदेखिरहेका छन्, बाहिर गइरहेका छन्, दैनिक 2000 3000 युवाहरू गइरहेका छन्, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? नेपालमा सम्भावना छ, नेपालमै बसौँ, केही गरौँ भन्न चाहनुहुन्छ कि रासोपाले चाहिँ कसरी ती युवाहरूलाई नेपालमै भित्र्याउन एउटा काम गर्न सक्छ त?
हिजोको दिनको एउटा निराशा एकदमै थियो। हिजोको दिनमा जेनजी विद्रोहभन्दा अगाडिसम्म चाहिँ अब हाम्रा नाति पनातिहरू चाहिँ, नाति नातिनाहरू चाहिँ अब विदेशी भूमिमा विदेशी नागरिक भएर जन्मिने भए, हुर्किने भए भन्ने अनुभूति सबैलाई लागेको थियो, त्यो मलाई पनि लागेको थियो। तर जेनजी विद्रोहले एउटा आशा हामीलाई पैदा गरिदिएको छ। यहाँका युवाहरू हामी हाम्रो देशप्रति, हाम्रो देशमै केही गर्न चाहन्छौँ, हामी हाम्रो देशप्रति चिन्तित छौँ भनेर जुन आवाजहरू बुलन्द गर्दै गर्दा एउटा आशाको दियो चाहिँ पक्कै पलाएको छ। म उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, अबको देश नेपाल सबैभन्दा बढी तपाईँहरूलाई चाहिएको छ। यो देश अब हाम्रा वृद्ध, हाम्रा बुवा आमा हामीलाई भन्दा पनि बढी तपाईँहरूलाई चाहिएको छ र तपाईँहरूसँग त्यो क्षमता अहिलेको डिजिटल युगमा, जुन युगमा तपाईँहरू हुर्किँदै हुनुहुन्छ, तपाईँहरूको नेतृत्व अत्यन्तै धेरै आवश्यक छ अब। त्यसो भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी हिजैदेखि युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भनेर बढाउँदै आइरहेको एउटा शक्ति भएको र म त्यही शक्ति एउटा राजनीतिक दलमा आबद्ध भएको बुद्ध शान्तिको नेतृत्वमा बसेको एउटा जिम्मेवारीमा बसेको हैसियतले पनि म बुद्ध शान्तिका तमाम जेनजी युवावर्गहरूलाई तपाईँहरू अब अगाडि आउनुहोस्, नेतृत्वमा आउनुहोस्। अबको परिवर्तन तपाईँहरूबाट मात्रै सम्भव छ। यो डिजिटल युगमा ई गभर्नेन्सका कुराहरू पनि अघि मैले उठाएँ, डिजिटल डेमोक्रेसीका कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमुखताका साथ उठाउँदै आएको छ। यसलाई प्रयोग गर्नको लागि पनि तपाईँहरूको आवश्यकता अपरिहार्य छ। त्यसो हुँदाखेरि अब विदेश नै रोज्ने भन्दा पनि आफ्नो देशको लागि केही गरौँ, तपाईँ हामी मिलेर तपाईँहरूलाई अगाडि बढाउनको लागि हामी एकदम तयार छौँ। त्यसको लागि तपाईँहरूले पनि एक कदम नेतृत्वमा आफ्ना कदमहरू अगाडि बढाइदिनुहोस् भनेर म जेनजी लगायत सम्पूर्ण युवावर्गलाई आह्वान पनि गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिएर यहाँसम्म आइदिनु हुने दीपक भट्टराईज्यूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हामीलाई अहिलेसम्म यहाँ सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता लेखनाथ नेउपाने पनि आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, thank you, नमस्ते। मलाई पनि बोलाएर, तपाईँको स्टुडियोमा बोलाएर आफ्ना केही विचारहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।